राँडै बस्नु न त।
दिनुहोस् न।
हजुर, केही बुझेको छैन मैले, थाहा छ।
तपाईँभन्दा नि बढी ओभर म राँडा होला कि बडो।
अब आफू मरेर राँडा हुँदैन, राँडा हुनलाई अरू मर्नु पर्छ।
के सुने छैन मैले बोलेको बुझेको छैन तपाईँले?
घरिघरि मात्रै सुनेको छ, घरिघरि सुनेको छ तपाईँको भोइस चाहिँ।
सुने छैन अहिले नि?
अहिले सुनेको छ, भन्नु त।
अब चल्छ, रुक्न, मेरो नेट उ भइरहेको कि कनेक्ट। थोतु।
हजुर, त्यो ब्याकग्राउन्ड गीत चाहिँ बन्द गर्नु नि त।
थोतु। थोतु।
हजुर त भनिसक्यो त, कतिचोटि भन्ने हो र?
मेरो डार्लिङ, एकचोटि चुप्पा दिनुहोस् न।
आमामामा, कसला कसला पाप लाग्छ भगवान्। जिन्दगीमा ज्यान माग्नु, मुटु माग्नु, कलेजो माग्नु, फोक्सो माग्नु, तर लाइफमा चुप्पा नमाग्नु होला।
तपाईँले मलाई कलेजो मुटु फोक्सो मागे पनि दिँदैन, त्यही भएर चुप्पा दिनु भनेको।
सब दिइदिन्छु।
चुप्पा दिने त मुस्किल छ तपाईँलाई, झन् कलेजो मुटु फोक्सो कसरी दिन्छ तपाईँले?
कति केजी चाहियो भन्नु न, म मासु पसले हो क्या नेपालको पहिलो।
मलाई केजी, मलाई केजी चाहिएन, मलाई चुप्पा चाहियो। चुप्पा दिनुहोस् न एकचोटि लु।
कसला कसला, त्यो त साह्रो महँगो पर्छ सुन भन्दा पनि। त्यस्तो हो।
हस् हस् दाइ, हुन्छ।
तिमीलाई अहिले रहर लागिरहेछ, सुरु सुरुमा रहरै लाग्ने हो सबलाई,
त्यस्तै हो क्या, नपाउँदासम्म रहर लाग्छ कि, अनि पाइसकेपछि अनि कहाँ फ्याँकौँ हुन्छ।
होइन? पुरानो भएपछि वाक्क लाग्छ, कति मुख मात्रै जोड्नु
त्यही त नि, पाइसकेपछि कहाँ फ्याँक्नु हुन्छ।
थाहा छ मलाई, कति जतिखेर पनि मुख मात्रै जोड्नु।
अब मैले मुर्गी हान्नु पऱ्यो कि के हान्नु पऱ्यो? मैले कसेर के हान्नु पऱ्यो तपाईँलाई? आज कहाँ गएको तपाईँ?
तिमीले हजुर
कहाँ गएको आज तपाईँ?
कहाँ जानु हो? ड्युटी गरेर आएको भर्खरै,
जान्छ ड्युटी, यहाँ मलाई खबर आइसक्यो। तपाईँ कहाँ गएको आज?
ल्याक पनि ल्याक भएपछि पुङ्सीमा।
लिसन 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 my थोतु लिसन, तपाईँ कहाँ गएको आज? कुन चाहिँ केटीसँग पार्कमा बसेर जुस पिउँदै थियो अरे तपाईँ? मलाई खबर चाहियो, मलाई तुरुन्तै भन्नु पर्यो।
कोला कोला कोला, भगवान्ले हामीलाई यसरी मिलाएर कहाँ दिएको छ र हौ?
मैले फेरि बङ्गारा झार्न नपरोस् नि, कसेर हान्छु नि फेरि मैले।
अलरेडी एउटा त झरिसकेको छ त, कति झार्छ हौ?
मलाई धेरै रिस नउठाउनु, फेरि भन्दैछु म, बङ्गारा झार्न नपरोस् नि फेरि। खुरुक्क भन्नु त, कुन को कहाँ कुन पार्कमा गएको, कोसँग के जुस के पिउँदै थियो?
के पिउनु हौ? केही पिउँदैन जिन्दगीमा। रहर चाहिँ दुध पिउने, रहर चाहिँ नेपालमा गएर दुध पिउने थियो गाईको।
अहिले मलाई झुट नबोल। त्यो नेपाल गएर जतासुकै गएर जेसुकै पिउनु मलाई थाहा छैन। यहाँ कोसँग पार्कमा बसेर, बर दुबईको पार्कमा बसेर तपाईँ जुस पिउँदै हुनुहुन्थ्यो अरे केटीसँग। अब मैले बङ्गारा झार्छु, अब कसम मैले बङ्गारा झार्छु अब।
कसलाई
होइन, किन चाहिँ गर्नु त्यस्तो?
अब त्यो दुध
म हुँदा हुँदै मलाई फोन गर्न सक्दैन, मलाई फोन गरेर जुस पिउन सक्दैन।
ल, it's okay, it's okay, यहाँ सुन्नु। ओके, यहाँ सुन्नु न। ल, एउटा कुरा, बर्दुबई पार्क बसेर पिएछ अरे, त्यो बङ्ग्रा झार्छु भन्ने तपाईँ आउनुभयो, अब बङ्ग्राले दुध पिउने हो र?
बङ्गरा दुध पिउ भनेको त मैले त रिसको झोकमा म त बङ्गरा सङ्गरा सबै खुस्किनु गरी पो दिन्छु भने त।
मुखै भत्काइदिउ न, मुखले पो पिउने हो त।
कोक जस्तो दिएँ मैले त।
साला दाँत झरेर गिजाले त खाइरहेको छु।
बङ्गराले किन दोष बिचारा?
मैले जानेको छु है, हेर है त मैले भनिरहेको छु, मेरो आँखा नछलेर जता भाबी हेर्ने हिँड्ने होइन नि त, फेरि मैले भनिरहेको छु नि, खबर आउँछ नि फेरि मलाई यहाँ।
कसलाई के भएको तिमी?
मलाई भएको होइन, मलाई भएको होइन, तपाईँले चाहिँ के भएको? यता म हुँदा हुँदै पनि किन त्यहाँ पार्कमा कोक पिएको?
होइन तिमीले कमेन्ट पढिरह हो कि सिरियसली आफैले भनिरह?
अब मैले यस्तो कुरा नि आफ्नो मान्छेले भन्न नि, अब तपाईँलाई मैले कमेन्ट पढ्नु पर्यो है, तपाईँलाई मैले चिट गर्नु पर्यो, प्र्याङ्क गर्नुपर्छ।
त्यस भए काठमाडौँ छोडेर खुरुक्क घर जाऊ, हाम्रो पनि अधिकार हुन्छ। भोलि म टिकट काटिदिन्छु अनलाइनमा,
ल साँच्ची हो नि?
कटारीको लालीमा बसमा, त्यसमा कसलाई पठायो लिनलाई, त्यहाँबाट पनि जानुपर्छ 1 घन्टा जति।
छोरालाई पठाउनु न,
कसलाई?
छोरोलाई पठाउनु न, छोरालाई लिन।
छोराले बाइक चलाउन सक्दैन, मेरो खुट्टा अझै तन्के छ।
म चलाउँछु।
त्यही किनेर राखे बाइक, मेरो छोरो अहिलेसम्म मेरो खुट्टा तन्केकै छैन बाबा भन्दै हुन्छ।
के छैन, छोरोलाई साथी गाडी चलेर पठाउनु, लिन आउनु भन्नु, म जान्छु पछि। अनि त्यहाँ घरमा पुगेपछि आमा छोरो मस्त म चलाउँछु, छोरा पछाडि राखेर हिँड्छु म जता लगे नि।
त्यो घर गएपछि त घाँस काट्ने हो नि, सिस्नो काट्ने हो, त्यतिको बाइक चलाउने हो र?
अँ घाँस काट्छु, एक घाँस काट्ने नकाट्ने त्यहाँ गएपछि थाहा भइहाल्छ नि। के छोरालाई घुमाउनु जानु नपाउनु मैले, अनि बाइकमा चढाएर अनि बाउको
त्यही भएर त मैले कसैले हेर्दिनँ त। हाम्रोमातिर त सिस्नो काट्नुपर्छ।
काट्छु त अनि म नकाट्नु भनेको त, मैले नकाट्ने भनेको त काट्छु त नि। म घर गएपछि सिस्नो पनि काट्छु, बाइकमा छोरोलाई घुमाउनु लानु पर्ने, तेरो बाउको खटा बाइकमा भनेर म घुमाउनु परेन।
खटेर छैन, भर्खर किनिएको दसैँमा।
अनि जस्तो सुकै किने नि म चलाउनु परेन नि, तिम्रो बाउ के भन्छ अरे बाइकमा आमा छोरा मस्तले घुम्नु पऱ्यो।
एउटा भैँसी पालेछ, त्यसलाई त सिस्नो काट्नु पऱ्यो नि त। सासु आमालाई काट, म चाहिँ गएँ मम्मी भन्दै हिँड्ने त हुँदैन नि त।
होइन, घरको काम टाकटुक सकाएर म छोरोसँग घुम्न जान्छु। अनि छोराले मलाई घुमाइदिन्छ, ल छोरो मामुलाई यो यो ठाउँ भन, मस्त घुम्ने त घुम्ने काम तिम्रो र मेरो होइन, दिनभरि घुमी फर्किन्छ नि।
मैले त्यस्तो झुटो आश्वासन पनि देखाउँदिनँ होइन, यतार्थ त्यही हो। एउटा भैँसीमा पालिरहेछ बाबुआमाले,
ए बाबा कहिले झुटो गरेँ के फेरि मैले? मलाई चाहिँ किन झुट गरे तपाईँले? अनि किन झुट बोले तपाईँले?
सिस्नो काट्न आउँछ भने welcome छ, नभए I'm sorry, बरु कुँडै खुवाएर राखौँ ल।
तपाईँले चाहिँ मलाई किन झुट बोले? मैले कसरी दिन नपरोस्, मैले भन्न आएको छु नि, फेरि मेरो कुरा सुन्ने कि नसुन्ने? खुब मलाई चाहिँ झुटो, खुब मलाई चाहिँ झुटो आशा दिनु,
सुन्नु त सुन्छु क्या, सुन्नु त। ओके, म पनि कुरा काट्दिनँ कसैको, सुन्छु क्या, ठ्याक्कै सँगै बोल्छ त नि।
मलाई चाहिँ झुटो आश देखाउन आउँदैन रे। अनि तपाईँले चाहिँ किन देखाएको मलाई? मलाई झुटो गरेर झुटो आश देखाएर मलाई झुट झुट बोलेर अनि किन पार्कतिर कोक खाँदै बसेको केटीहरूसँग? जुस उहाँ के जुस कि पिउँदै हुस्की
के खाने?
जुस।
त्यो नभए नभए कुरा गरेर हुन्छ जिन्दगीमा।
अनि मलाई खबर आउँदैन, मलाई खबर यहीँ आउनुपर्छ, यहाँभन्दा अगाडि त अन्त आउँछ मलाई खबर। भिडियो साइड खिचेर सुन्नु न तपाईँले, खुरुक केही थाहा छैन नेपालमा बसेर,
थोते जहाँ बस्छ नि अब भन्दा पत्याउँदैन।
नेपालमा बसेर देख्दैन थाहा पनि हुँदैन भन्छ होला नि। यहाँ लाइभ आउनुभन्दा अगाडि, लाइभमा मान्छेले कुरा सुनाउनु भन्दा अगाडि मलाई फोटो सहित खिचेर, मलाई यहाँ प्रमाण सहित खिचेर पठाउँछ क्या।
ल ल ल, मैले काहीँ जुस खाएर रक्सी खाएर बसेको फोटो देखाइदिनु त। तिमीलाई 1 लाख रुपियाँ पुरस्कार मैले यहाँबाट भर्खरै यहीँ मोबाइलबाट हालिदिन्छु।
धेरै पैसाको लोभ नगर, पिटाइ खान्छ अहिले। मैले सेभ गरेको छुइनँ, तपाईँकै नजिकको दाजुभाइहरू हुनुहुन्छ, मलाई प्रमाण दिने तपाईँकै नजिकको दाजुभाइ हुनुहुन्छ।
पुरस्कार हो नि त,
नाटक गर्छ अहिले,
पुरस्कार दिन्छु भने क्या।
नाटक गर्ने होइन अहिले।
साला सोझा साझा सबले हेप्छ भने के हो?
अझ त्यहाँनिर मलाई त छल्यो छल्यो, त्यहाँ भएको दिदीले धरी छलेर हिँड्छ क्या मान्छे।
दिदी त सोझी छ नि त।
कोही त झुट बोल्यो बोल्यो है, केही छैन। त्यहीँ भएको दिदी, त्यही नजिक भएको दिदीले धरी कसरी छलेर हिँड्नु सक्यो क्या पहाडमा झुस्किउँदै।
हजुर
किन चाहिँ बढी हुन्छ?
म
किन चाहिँ बढी हुन्छ?
हजुर
किन चाहिँ बढी हुनु? किन चाहिँ बढी भएको? मलाई त्यहाँ टिकट काटेर घर भोलि घर जाऊ भने हो कि भोलि टिकट काटिदिनु, म भोलि घर जान्छु।
तिम्रो लोकेसन बताइदिन्छु, 800को टिकट काट्नु सक्दैन?
अँ, म त काट्दिनँ। मलाई त सबै कुरो टिकटदेखि लिएर सबै कपडा लपडादेखि सबै किनिदिनुपर्छ। म यहाँबाट केही पनि बोकेर जान्न।
त्यो घरमा तिमी पाइला टेक्ने बित्तिकै सब किनिदिन्छु।
अनि यहाँबाट चाहिँ के म यतिकै हो, म ल यहाँबाट रितै जान्छु, टिकट काटिदिनु। म त्यहाँ सबै किन्दिनँ भने मैले त्यहाँ पुरानो कपडाहरू के के छ सबै तपाईँको भिरेर बस्छु नि फेरि।
त्यो नो प्रब्लम, तिमी कपडै नलाएर जाऊ, मतलब I mean होइन नाङ्गै चाहिँ जाऊ भनेको होइन कि शरीरमा जति लाग्छ त्यति लिएर जाऊ। मेरो आफ्नै कपडा कम्पनी त भन्दैन, पसल भन्छ नेपालमा, आफ्नै पसल छ। तिमी त्यहाँबाट छानेर निकाल, फेन्सी पसलै हो,
त्यसो भए भोलि घर जाने बेलामा सुन्नु न, घर जाने बेलामा भोलि के लगाएर जानु?
निकाल्दा हुन्छ। घर जाने किन लाउनु पर्यो त?
अहिले चाहिँ आफ्नो शरीरमा भएको लुगा मात्रै लगाएर जानु, कपडा बोकेर नजानु। अनि जाने बेलामा त लगाएर जानु पर्यो नि। के लगाउनु?
तिमी ल्याङ ल्याङ मात्रै गर्ने हो तिमीले कुरा।
मैले भन्दाखेरि उसलाई ल्याइ उसले नै भन्दै यो ल घरमा जाऊ, यो लोकेसन हो, यहाँ टिकट यहाँनिर पाउँछ यता उता भने उसले मलाई फिस कुरा गर्दै म मात्रै जान्छु भने तम्सेर हुन्छ?
अब जानु भन्ने बेलामा तपाईँ जाँदैन त,
तपाईँले जानु भन्ने मात्र अहिले यहाँ मुखले मात्र बोलेर हुन्छ? हुन्छ?
बोलेपछि त सक्छ त,
त्यो त बोलेपछि सकिने गरी बोल्नु पर्यो त नि।
सक्ने गरेर बोल्छु मैले, यतातै नै हो।
ल भोलि टिकट काटिदिनु, कहाँ पाउँछ टिकट?
साला राणै बसिरहेको छ होइन, राणाले बोलेको त साँचो हुन्छ है।
छिटो न, म जानु कि नजानु घरमा?
अब तपाईँले भन्यो नि त जानु भनेर, अब त मान्दैन त्यो खेलावती जस्तो यस्तो होइन, मजाकमा बोलेको होला जस्तो फिल पनि होला।
तपाईँले चाहिँ खेलावटी जस्तो लागेको नि, तपाईँलाई चाहिँ खेलावटी जस्तो लागेको, खुबै नाटक गर्ने होइन। अहिले मुड्कीले होइन पक्लकै ढाल्छ फेरि अहिले ठाउँमा।
ओके अलिकति सुन्नु, छोरी मान्छे आफै जाँदा नराम्रो सोचिन्छ। तिमी कहाँनिर बस्छ?
त्यही भएर तपाईँले
उठाउन आउँछु। हामी भनेको नामर्दाको सन्तान होइन क्या,
म ललितपुर।
कोही पनि आउँदैन फेरि उठाउनलाई, मेरो बाउरा दाई आउँछ।
अनि अरूले अरू आए
मतलब उठाउन आउँदा पनि ग्याङ आयो यो पनि गुन्डै रहेछ नसोध्नु होला, बाउरा दाई आउनुहुन्छ।
सुन्नु न, अनि अरू आयो भने त अनि झन् उनीहरूले पो लग्दैन त अनि अरू।
अनुहार मेरो जस्तै छ मेरो दाईको, ढुक्क आउनु, घरमा भाउजू हुनुहुन्छ।
ल भोलि पठाइदिनु ल।
अरू जस्तो कार लिएर आउँदैन, बाइकै लिएर आउँछ। घरमा बाइक मात्रै छ, कार छैन।
म भोलि जान्छु, मलाई भोलि म तपाईँलाई म यहाँ अहिले उसमा।
भोलिको भोलि त आउँदैन, अहिले मकै छर्ने बेला भएको छ, मल घटाउँदैछ बुढाहरू।
अनि कहिले आउनुहुन्छ मलाई खबर गर्नु न। कहिले आउनुहुन्छ मलाई खबर पठाउनु न त, अनि म तपाईँलाई लाइभ लोकेसन पठाइदिन्छु। अनि
हो त्यही घरमा भ्याएको छैन, तिमी आफै जाऊ भन्दा मान्दैन त फेरि।
कहिले भन्छ छोरी मान्छे आफै जाँदा राम्रो हुँदैन, लिन पठाउँछु भन्छ घरि।
तिमी हिँडिसकेपछि त त्यो केही न केही त हुन्छ नि त हौ।
म हिँडिहाल्छु भनिरहेको छु त, म जान्छु भने म हिँडिहाल्छु त।
तिमीलाई के बिचल्नी पार्ला जस्तो लाग्छ?
अनि के म बिचली, म नजाने त्यो अनपढ हो र म बिचली हुनुलाई? बेच्छु म तपाईँलाई तालमा।
तिमी त्यहाँबाट हिँड्ने बित्तिकै मैले यहाँ टिकट काटेर म पनि आइपुग्न सक्छु कि? सबै चल्ने भनेको पैसा हो।
अँ, यसो गरौँ, तपाईँ आउँदा हुनुहुन्छ सँगै जाउँ ल।
किन अगाडि म किन अगाडि, म किन जानु त नि अगाडि?
सँगै त जान्न।
यसो गरौँ न, तपाईँ अब आउँदै हुनुहुन्छ नि त, घर जाने बेलामा सिधै अब विदेशको उपहार के भन्छ अरे, अब बुहारी उपहार दिउँ न, भइगयो त नि। कोसेली बुहारी कोसेली हुन्न, सँगै जाने ल।
ओके। साले यही बेला आँखा चिलाउँछ यार।
हस् भन्नु न, सँगै जाने ल, हस् भन्नु न।
म त अर्कैसँग जानु भन्थ्यो।
कट्टी आजदेखिबाट बोल्दिनँ म।
मजा गरेको कति कति रिसाउँदो रहेछ, कति तिमीले माया गर्दो रहेछ। हामीले यसरी पनि चेक गर्नु मिल्छ नि त हौ।
अब कानमा यो डक्टरवाला के के लगेर आऊ यहाँ, मेरो मुटु सुटु सबै कहाँ के दुख्यो सबै चेक जाँच गर्नु ल, सबै चेक जाँच गर्नु है।
नै होइन, त्यो गर्नु पर्दैन, त्यो
बोल्दिनँ अब, जा अर्कोसँग जाने रे, अर्कोलाई पो लिएर जान्छु भन्छ हौ।
नो प्रब्लम, त्यसमा पनि फरक पर्दैन।
अर्को लिएर जानु, बोल्दिनँ आजदेखिबाट म कोही नै होइन तपाईँको।
त्यो धेरै सिरियसमा हुने पनि मान्छे होइन म।
बोल्दिनँ म, साँच्ची हो, कोही नै होइन आजदेखिबाट म।
ओके, म्युट हानिदिउँ।
नो, हान्नु त, हान्नु त, हान्नु त हेरौँ।
आँखा दुखिरहेछ क्या मलाई हेर्दा हेर्दा हेर।
म त कोही नै होइन अहिले आएर, छ्या यस्तो नि माया गरेको भन्छ है मुर्दा। ए गाइस, तिनवटा रोज खोइ हाम्रो, ट्याप ट्याप खोइ, अनि तिनवटा रोज खोइ, ट्याप ट्याप खोइ, तपाईँहरूको ट्याप ट्याप पनि छैन, स्याप स्याप पनि छैन, के हो के हो? आम्मामामा, यस्तो साह्रो हेला त नगर्नु न फेरि। हेर यत्रो यत्रो गेडा आफ्नो आँखा पल्ट हेरेर अलिकति हेरेर मात्रै जाने, सुन्न मात्रै जाने, हात चलाउन सक्दैन क्या अलिअलि। अलिकति गेम खेलिरहेको छ भनेपछि गेमलाई पनि अलिकति माथि हाइमा पुऱ्याउन सके पो अनि पो झन् जोस जागर आउँछ बोल्ने यताउति गर्न पनि, रिसै उठ्छ घरि गर्दा। अलिअलि माया देखाउनु न, अलिअलि माया दिनु न अनि।
केमा माथि पुर्यायो भने जोस जाँगर आउँछ अरे।
उ त्यो के पोइन्ट माथि पुग्यो भने के त्यो पोइन्ट के
अच्छा साला, हामीलाई त वास्तै छैन भन। I think मैले त थोतेलाई माथि पुर्याएँ भने I think भन्दा इङ्ग्लिसै आउँदैन मलाई फेरि।
थोतेलाई माथि पुऱ्यायो भने होइन, तपाईँ त जहिले पनि माथि नै हुन्छ मभन्दा, ऊ त हो नि त, मभन्दा माथि नै छ, नम्बरमा पनि माथि नै छ।
मलाई के कुनै।